काठमाडौँ महानगरपालिकाले यो दशैंको अवसरमा आम उपभोक्ताहरूलाई स्वस्थ र गुणस्तरीय दुग्ध उत्पादन बिक्री वितरण गर्नका लागि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका दुध उत्पादक तथा डेरी सञ्चालकहरूलाई विशेष तालिम उपलब्ध गराएको छ। यसले दशैंको यो पर्वमा आम उपभोक्ताहरूले प्रयोग गर्ने वा खरिद गर्ने दुध तथा दुग्धजन्य धेरै किसिमका उपजहरू अथवा उत्पादनहरूलाई स्वस्थ र गुणस्तरीय बिक्री वितरण गरियोस् भन्ने हेतुले गरिएको तालिमको प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिका र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको सहकार्यमा उपभोक्ताहरूलाई स्वस्थ र गुणस्तरीय दुग्धजन्य वस्तु मात्र बिक्री वितरण गर्न अनुरोधसहित काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका डेरी पसल, साना दुध तथा दुग्ध पदार्थ प्रशोधन व्यवसायीहरूलाई सुधारका लागि क्षमता विकास कार्यक्रम सम्पन्न भएको छ।
मिलेर संयुक्त रूपमा अनुगमन गर्ने, संयुक्त रूपमा परीक्षण गर्ने कामहरू गरिरहेछौँ। पछि गएर काठमाडौँ महानगरपालिकाले पनि आफ्नो प्रयोगशाला स्थापना गरेर काम गर्ने भनेर हामीले सोच बनाइरहेका छौँ। यसमा चाहिँ हामीले गरेका केही कुराहरू होइन, हामीले तपाईँहरूले लाउनु भएको छ कि मूल्य सूची छ कि छैन भनेर हेर्छौँ। होटल रेस्टुरेन्टको हामी अनुगमन गर्छौँ। अनि गाई यो अब दुधको काम गरिरहेको र थोरै कुरा यहाँहरूलाई चाहिँ थाहा होला। यो
साइट्रिक एसिड प्रयोग गर्ने, त्यसबाट चाहिँ अब के गर्ने, प्रडक्टहरू बनाउन सकिन्छ, पनिर बनाउन सकिन्छ होइन।
अर्को बाई प्रडक्टहरू बनाउन सकिन्छ।
त्यसलाई दुधैको रूपमा, फाटेको दुधैको रूपमा चाहिँ बेच्न पाइएन, तर फाटेको थाहा भयो भने त्यसलाई बरु पनिर बनाउनलाई तपाईँको के हो, भ्यालु एडिसन भयो। दुध जतिमा बिक्छ त्योभन्दा बढी पनिरको भाउ हुन्छ।
कार्यक्रममा बोलाउँदै काठमाडौँ महानगरपालिका कृषि तथा पशुपन्छी विभागका प्रमुख नूरनिधि नेउपानेले डेरी व्यवसायीहरूले आम उपभोक्ताहरूलाई बिक्री वितरण गर्दा गुणस्तरीय सामग्री मात्र वितरण गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालमै पहिलोपटक स्थानीय तह र सङ्घीय सरकारको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको सहकार्यमा खाद्य परीक्षणका लागि मोबाइल भ्यान मार्फत अनुगमन गर्दै आइरहेकाले नागरिकहरूको संवैधानिक हक विरुद्ध व्यवसाय गरेको पाइएमा कानुन बमोजिम सजाय गरिने समेत बताउनुभयो।
आएर हामीले हेर्दाखेरि यदि तपाईँहरूको चाहिँ डिफेक्टहरू देखिन्छ भने, कमजोरीहरू देखिन्छ भने, ढुसी आएको कराईमा दुध तताएर चाहिँ गर्नुभएको छ, त्यसको प्याकिङ लेबलिङ तपाईँले लगाउनु भएको छैन होइन, खुल्ला दुध रहेछ, दुध फाट्यो, यो दुधमा चाहिँ साङ्लोको खुट्टा भेटेँ मैले हजुर भनेर कसैले भन्यो भने के गर्ने हामीले बाध्य भएर? सकेसम्म म तपाईँ कहाँ आउन नपरोस्, तपाईँले ठिकठाक काम गर्नु भयो भने त म आउनु परेन। जब म तपाईँ कहाँ आउनु पर्ने हुन्छ बाध्य भएर मैले दण्ड चलाउनु पर्ने हुन्छ, त्यो अवस्था आउन नपरोस्। दण्ड गरी गरिकन जरिवाना गरी गरिकन महानगरपालिकालाई आम्दानी गर्नुपर्ने छैन है, क्लियरली भन्दैछु म, छैन कुनै पनि हालतमा। अहिले पनि राइट now हाम्रो काठमाडौँ महानगरपालिकासँग पर्याप्त पैसा छ, तपाईँसँग दण्ड जरिवाना गरी गरिकन असुल उपर गरेर पैसा जम्मा गर्नुपर्ने अवस्था छैन। तर तपाईँले क्वालिटी त मेन्टेन गरिदिनु पर्यो नि। जुम्लाको नागरिक आएर काठमाडौँमा चाहिँ दुध किन्दाखेरि काठमाडौँमा किनेर खाएको दुधले पखाला चल्यो भन्न त भएन होला नि त, के हुन्छ? पैसा खर्च गर्नु पनि छ, खाएको कुराले बिरामी भएर अस्पताल गएर जानुपर्ने अवस्था आयो भने त्यो आउन दिनु त भएन है। एटलिस्ट त्यसको लागि रोकथाम के गर्न सकिएला, हामीले कहाँनिर सच्चिने, तपाईँहरू कहाँनिर सच्चिने भन्ने छलफलको लागि मात्रै हामीले यो कार्यक्रम राखेका हौँ।
आम नागरिकहरूलाई स्वच्छ दुध तथा दुग्ध पदार्थ बिक्री वितरण गर्ने कार्य सरकारको मात्रै जिम्मेवारी वा दायित्व नभई व्यवसायीहरूको पनि उत्तिकै जिम्मेवारी रहने भन्दै काठमाडौँ महानगरपालिकाकी खाद्य सल्लाहकार एवं खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागकी पूर्व महानिर्देशक जीवन प्रभा लामाले समय समयमा आवश्यक तालिम लिन व्यवसायीहरूलाई आग्रह गर्नुभयो।
हामीले त फुल भ्यानमा त डिस्ट्रिब्युसन गर्दैनौँ, कन्ज्युमरको ढोकासम्म, बाहिर ढोकाको अगाडि सबभन्दा अगाडि राख्ने दुध हो होइन, कि अगाडि तपाईँको सेल्फको अगाडि राख्ने हो। त्यसपछि त ग्रोथ हुन थालिहाल्छ नि। त्यो 10 राख्यो भने त लाखौँ हुन्छ त्यहाँ। त्यसले गर्दा जिरो मेन्टेन गर्न सकिन्छ। राम्रोसँग बोइल गरेर पास्चराइज गरेर त्यसलाई क्विक कुलिङ गरेर अनि राम्रो प्याकिङ गरेर नै। मैले धेरै स्टडी पनि गरेको छु धेरै अगाडि म खाद्य प्रविधिमा हुँदा, तर त्यसपछि पोस्ट कन्टामिनेसन भयो भने चाहिँ फेरि कोलिफर्म चाहिँ त्यहाँ आउन सक्छ। किनभने तपाईँको प्याकेजिङ मेटेरियल कस्तो छ, ह्यान्डलिङ गर्ने मान्छे कस्तो छ, तपाईँको वातावरण कस्तो छ, त्यसले चाहिँ कन्टामिनेसन हुने चान्स हुन्छ। अब तपाईँले कुल चिसोमा राख्नु भएको छ भने चाहिँ फेरि हुँदैन है, तर फ्रिजमा दुध राख्ने धेरै कम जस्तो लाग्छ मलाई। बिहानभरि बाहिर हुन्छ, अनि दिउँसो भएपछि बल्ल फ्रिजमा राखिन्छ, त्यो कोलिफर्म त त्यहाँ ग्रोथ हुन थालिहाल्छ। त्यो समस्या हो। तर तपाईँले भन्नुभएको कुरा चाहिँ सब पहिले उठाउँदै आएको कुरा हो कि, त्यही भएर हामीले एउटा स्टडी गरेका थियौँ। स्टडी गर्दा चाहिँ तातेपछि चाहिँ मर्छ होइन, 70 डिग्री सेन्टिग्रेडमा प्रायः उयो मर्छ, तर 73 डिग्री भन्छ नि त होइन।
कार्यक्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले व्यवसायीहरूलाई दुग्ध पदार्थका अभ्यासका बारेमा ध्यान आकर्षणसहित सचेत गराउनु भएको थियो। उहाँले सिङ्गो समाजको स्वास्थ्यसँग डेरी क्षेत्र पनि जोडिएकाले चेतनशील रूपमा व्यवसाय गर्नु सबैको दायित्व समेत रहेको बताउनुभयो।
टेम्परेचर त घटाउनै पर्यो ल्याउँदाखेरि, हामीले ढुवानी गर्दाखेरि, यो सङ्कलन केन्द्रबाट ढुवानी गर्दाखेरि। अर्को के हुनु पर्यो भन्दा ट्याङ्करलाई चाहिँ क्लोज रूपमा ल्याउनु पर्यो, जसले गर्दा बाहिर आएर कसैले बिचमै के थप्ने घट्ने त्यस्ता खालको काम, पानी एडेड गर्ने त्यस्ता काम नहोस् अथवा धुलो मैलो नजाओस् भनेर त्यो चाहिँ इन्ट्याक्ट रूपमा चिस्यानदेखि उद्योगसम्मको लागि सिल गरेको हुनुपर्छ भन्ने छ। अब यो गाडी त इन्सुलेटेड र रेफ्रिजरेटेड त हुनै पर्यो होइन। माथि बाहिरबाट अब आउँदाखेरि गाडीबाट के गर्नु पर्यो त हामीले टेम्परेचर चाहिँ कन्ट्रोल भएको हुनु पर्यो, चिसो टेम्परेचर हुने गरी इन्सुलेटेड खालको भ्यान हुनु पर्यो। अब अहिले पनि कतिपय गाडीमा चाहिँ हामीले त्यो हिलटेक्स जस्तोमा राखेर पनि ल्याएको देखिन्छ, त्यस्ता ट्याङ्कीहरू होइन आएको छ। तर अब हामीले आइडल रूपमा के त भन्दा यस्ता खालका डेडिकेटेड जहाँ चाहिँ टेम्परेचर होइन मेन्टेन भएर बस्छ।
सामान्यतया डेरी व्यवसाय सञ्चालन गर्दा जीविकोपार्जन मात्र नभएर दीर्घकालीन रूपमा नै व्यवसाय सञ्चालनका लागि मापदण्ड लगायत सुरक्षित र गुणस्तरीय दुग्ध उत्पादन गरी बिक्री वितरणका आवश्यक कार्ययोजनासहित व्यवसाय गर्न उत्प्रेरित गर्ने गरी महानगरपालिकाले तालिम प्रदान गरेकोमा व्यवसायीहरूले खुसी व्यक्त गर्नुभयो।
डेली लाइफमा तपाईँकै घर वरिपरि पनि त्यही चलिरहेको छ, मेरो घर वरिपरि पनि त्यही चलिरहेको छ। तर त्यो मान्छेले डेरी खोल्नुभन्दा अगाडि कम्तीमा पनि एक महिना अगाडि, 2 महिना अगाडि एउटा प्रिपेरेसन, I'm doing something भन्ने कुरा चाहिँ उसको मनमा भयो। र अब त्यसको लागि ट्रेनिङ लिन चाहिँ कहाँ जाने, अथवा महानगरपालिकाले समन्वय गर्ने हो कि यो मापदण्ड पुर्याएर यसो यसो गरेर यो किसिमको एउटा चाहिँ तपाईँको फ्रेमवर्क यस्तो बनाउनुपर्छ, डेरी यसो गरेर चाहिँ पसल सञ्चालन गर्नुपर्छ भन्ने भयो भने उसले अलि राम्रोसँग गर्ला कि। अब अहिले त सबैले व्यवसाय गर्नको लागि, अब त जीविकोपार्जन गर्नको लागि, पैसा कमाउनको लागि, खानको लागि गरिरहेको जस्तो मात्र छन्, व्यवसाय गर्नलाई चाहिँ अलि खासै ध्यान दिएर गरेको चाहिँ छैन। अब त्योभन्दा अगाडि नगरपालिकाले पनि हजुरको ट्रेनिङ दिएर अथवा चाहिँ अफलाइनै होस् अथवा अनलाइन मात्रै उनीहरूले ट्रेनिङ लिएर सर्टेन बरु चाहिँ 100, 200, 400 चार्ज गरेर भए पनि यो गर्नुपर्छ, यो मापदण्ड पुरा गर्नुहोस् भने उनीहरूले नि अलि एक्टिभली लाग्छन् कि। त्यसो गऱ्यो भने चाहिँ व्यवसाय गर्ने मान्छे नै सुरक्षित होला।
किराना पसलले दही पनि बेचिदिने, दुध पनि बेचिदिने, भेटाएको सामान सबै बेच्ने। डेरीवालाले पनि त्यही गर्ने अवस्था आइसकेको छ। अब दुध बिक्दैन, बाटोमा 2 घन्टा 200 लिटर दुध बेचेर जान्छ बिहान, म दिनभरिमा 100 लिटर बेच्दिनँ। अब त्योभन्दा त मलाई त जे सामान बिक्छ त्यही बेच्नुपर्ने बाध्यता भयो। नगरपालिकाले यति गरिदिनु पर्यो, तैँले यो बेच्न पाउँदैनस्, यो बेच्न पाउँछस्, तैँले यसको कर तिरेको छ, यो कर तिरेको छैन। मैले डेरी दर्ता गरेपछि म किराना बिस्कुट बेच्ने, चामल किन बेच्ने म?
विगतमा ओडाको अनुमति पश्चात व्यवसाय दर्ता गरी सञ्चालन गरिन्थ्यो। अब भने काठमाडौँ महानगरपालिकाले व्यवसायको प्रकृति हेरी छुट्टा छुट्टै मापदण्ड बनाएकाले सोही अनुरूप खाद्य व्यवसायका लागि कार्यविधि छिट्टै तयार गरिने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका खाद्य निरीक्षक अधिकारी सरोज पौडेलले जानकारी दिनुभयो।
व्यवसाय दर्ता भनेको तपाईँ वडा कार्यालय जानुहुन्थ्यो हैन, त्यहाँ वडा सचिवले साइन गरेर तपाईँहरूको व्यवसाय सञ्चालन हुन्थ्यो। त्यहाँ भनेको न कुनै मापदण्ड थियो न कुनै तयारी हैन, त्यसरी चाहिँ थियो नि त। अब चाहिँ भनेको त्यो चलन हट्यो है। हामीले भनेको काठमाडौँ महानगरपालिकाले होटेलको लागि छुट्टै एउटा मापदण्ड, किराना पसलको लागि एउटा मापदण्ड, डेरी पसलको लागि एउटा मापदण्ड हैन, अनि मासु पसलको लागि एउटा मापदण्ड हामी त्यो बनाउँदैछौँ। अब आजको भोलि त्यो हुने कुरा होइन। अब तपाईँहरूलाई पनि त्यही भएर हामीले त्यसरी छलफलको कार्यक्रममा हामीले लिएर आएका हौँ हैन। सबै अब योभन्दा अगाडि हामीले होटेल, रेस्टुरेन्ट, मासु पसल, अब योपालि डेरी पसलहरू भएको छ हैन। यसरी क्रमिक आधारमा चाहिँ हामीले तपाईँहरूलाई पनि के के हो त, तपाईँहरूबाट हामीले लिनुपर्ने के हो र के के हो त कानुनी कुराहरू, अनि चाहिँ अब हामी चाहिँ यो छिटै नै इम्प्लिमेन्ट गर्दैछौँ।
मानव स्वास्थ्यका लागि दुध तथा दुग्धजन्य पदार्थ निकै महत्त्वपूर्ण वस्तुका रूपमा लिने गरिन्छ। बालकदेखि वृद्धसम्मका लागि पनि दुध अत्यावश्यक खाद्य पदार्थका रूपमा लिने गरिन्छ, जसबाट मानव स्वास्थ्यका लागि आवश्यक प्रोटिन, भिटामिन, क्याल्सियम र फस्फोरस पाइन्छ।
यसले शरीरलाई ऊर्जा दिनुका साथै मांसपेशी मजबुत बनाउँछ। तर कतिपय व्यवसायीहरूले स्वास्थ्य सुरक्षा भन्दा पनि व्यावसायिक दृष्टिकोणबाट मात्रै हेर्ने गरेको पाइन्छ, जसका कारण आम नागरिकहरूलाई विभिन्न खाले स्वास्थ्य समस्या पनि हुने गरेको देखिन्छ। त्यसैले पनि दशैं नजिकिँदै गर्दा काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र दुध तथा दुग्धजन्य वस्तु उत्पादन गर्ने, बिक्री वितरण गर्ने कार्यमा संलग्न व्यवसायीहरूलाई तालिम उपलब्ध गराएको हो।